शत्रुहरूको सामने मेज बिछाउने यहोवाको आत्मा उत्रेको छ।
Yes, amen, amen, amen.
पुरा नयाँ हुनेछ, नयाँ हुनेछ,
Yes, amen. Yes, amen.
नयाँ हुनेछ, नयाँ हुनेछ।
Yes, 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 amen.
बहिनीको आत्मा प्राण शरीर नयाँ हुनेछ। यीशुलाई आज देख्नेछ। जुन आँखामा समस्या दिएको छ त्यही आँखाले यीशुलाई देख्नेछ।
Yes, amen.
जुन शरीरलाई समस्या दिएको छ त्यही शरीरमा परमेश्वरको आत्मा बसेर राज्य गर्नेछ।
Yes, amen. Yes, amen.
O Jesus,
Yes, amen. Holy Ghost.
Jesus,
Thank you. Thank you, Jesus.
Jesus, Jesus.
Thank you.
पुरै जुन शरीरलाई, जुन आत्मालाई, त्यो जुन आत्मालाई कठोर बनाएको छ त्यही आत्माको ढोका खोलिनेछ, त्यही मनको ढोका खोलिनेछ, त्यही हृदयको ढोका खोलिनेछ, आत्मा प्राण शरीरको ढोका खोलिनेछ।
Yes.
दुष्ट शैतान पुरै पुरै त्यो आँखाले परमेश्वरलाई देख्नेछ। ओ जिजस, जिजस। पुरै तपाईँको त्यो नसाहरू नयाँ हुनेछ, तपाईँको त्यो माइन्डहरू नयाँ हुँदैछ, त्यो मनहरू नयाँ हुने।
Yes, amen. Yes.
यो भिडियो बनाउनुको कारण तपाईँ संसारको कोही पनि होस्, जति ठुलो सेवक भए पनि यीशु यीशु हो, मानिस मानिस हो। यीशुलाई भित्र राख्नुहोस्, यीशुले आफ्नो काम गर्नुहुन्छ। तपाईँ र मैले यीशुलाई नराखे क्रिस्चियन मात्र भएर मानिसले आशिष पाउँदैन। मेन कुरो दुष्ट अन्धकारबाट मानिस निक्लिनुपर्छ। अन्धकार, दुःख कष्ट श्रापबाट, घोर अन्धकारबाट मानिस निक्लिनुपर्छ। वचन मजाले ध्यान दिनुहोस्। तपाईँको जीवन
सन्चै हुनुहुन्छ?
कुन ठाउँबाट भन्नुभयो?
हजुर, म बुटवलदेखि।
बुटवल। के नाम पर्यो?
मेरो सरिता गुरुङ।
ए ल, धन्यवाद परमप्रभुलाई। बोल्दा बोल्दै तपाईँलाई उथल पुथल भयो, केही अन्धकारको आत्माको शक्तिको पर्खाल भत्कियो। छोडेर जा, छोडेर जा। यो बहिनीले एउटै कुरो मागेको छ, म यीशुलाई राखेर यीशुमा सजिएर यीशुको सेवा गर्न चाहन्छु। यीशु तपाईँको आज्ञामा यो बहिनी, तपाईँको अनुग्रह कृपाभित्र यो बहिनी आएको छ। लर्ड, हजुरले छेडिएको र हजुरको शरीरमा परेको कोर्रा र उन्निएको अङ्गालोमा बाँधिदिनुहोस्। त्यो पेटबाट पुरा साफ हुनुपर्छ। त्यो पेटमा के रोग बिमार हालेको छ निकाल भने मैले। कति दिन भयो तैँले खुवाएको, कति वर्ष कति महिना भयो? निकालो, हो निकालो। तपाईँलाई यो भिडियो मार्फत के सल्लाह दिन्छु भने, परमप्रभु जिउँदो हुनुहुन्छ। यीशुलाई भित्र सजाउने मान्छे मूल व्यक्ति बन्छ। वचनले भन्छ, स्वर्गको परमेश्वरले मानिसलाई मूल व्यक्ति बनाउन यीशु नाम जोडिदिनु भएको छ। यीशु भित्र पठाइदिनु भएको छ। तपाईँले यीशुलाई ग्रहण गरेर बत्तिसमा लिएर तपाईँ एउटा सेवक भएर सेवकाईमा खडा हुनुहुन्छ भने तपाईँ मूल व्यक्ति हो। तपाईँ मूल व्यक्ति भएपछि मानिसलाई कुनै पनि कष्ट समस्या पर्दैन। वचनले के भन्छ? मानिसको यशायाह 60:3 गएर पढ्नुहोस्, छायाबाट मानिसको काम लाग्छ। अनि अर्को कुरो, तपाईँले मानिसलाई असल शिक्षामा हुर्काउनुपर्छ अनि मानिसले असल सेवकाईको अगाडि असल छुटकारा। म अचम्म लाग्छ, यति ठुलो महान महान काम तपाईँको जीवनबाट गर्नुहुन्छ परमेश्वरले, अनि तपाईँको जीवनबाट गरिराखेको काम किन मानिसहरूले छुटकारा हुँदैन? अझै समस्या पर्छ, भिडियो कलबाट उल्टी भएर जान्छ, भिडियो कलबाट शैतान कराएर जान्छ, भिडियो कलबाट। किन भन्दाखेरि यीशु भित्र नसजिन सकेर। यीशुलाई सजाउनुहोस्, महान मूल व्यक्ति बन्नुहोस्। परमेश्वरले तपाईँलाई यति धेरै आशिषको मूल व्यक्ति बनाउनुहुन्छ। तपाईँको पाइला पाइलामा उत्पत्ति 12:3 याद गर्नुहोस् न।
के भन्नुभएको छ? तँलाई आशिष दिनेलाई म आशिष दिन्छु। तपाईँबाट छुटकारा पाउने बित्तिकै पृथ्वीको माटो ढुङ्गोबाट गवाई भएर तपाईँको क्षेत्र पाइला अनि तपाईँको जीवनको भाग आशिषको मूल बन्छ। बेथेल एकता गंगाप्रसाद आचार्य, धरान 15, आधारभूत चोक तपाईँको लागि welcome छ। यो भिडियो बनाउनुको कारण तपाईँ संसारको कोही पनि होस्, जति ठुलो सेवक भए पनि यीशु यीशु हो, मानिस मानिस हो। यीशुलाई भित्र राख्नुहोस्, यीशुले आफ्नो काम गर्नुहुन्छ। तपाईँ र मैले यीशुलाई नराखे क्रिस्चियन मात्र भएर मानिसले आशिष पाउँदैन। मेन कुरो दुष्ट अन्धकारबाट मानिस निक्लिनुपर्छ। अन्धकार दुःख कष्ट श्रापबाट, घोर अन्धकारबाट मानिस निक्लिनुपर्छ। वचन मजाले ध्यान दिनुहोस्। तपाईँको जीवन
सन्चै हुनुहुन्छ?
कुन ठाउँबाट भन्नुभयो?
हजुर, म बुटोलदेखि।
बुटोल। के नाम पर्यो?
मेरो सरिता गुरुङ।
ए ल, धन्यवाद परमप्रभुलाई।
मेरो चाहिँ गुरुबा यो आँखाको प्रब्लम भएको छ कि, अनि त्यही भएर।
विश्वासी?
हजुर हजुर।
कति वर्ष भयो हजुरले विश्वास गर्नुभएको?
हजुर, मैले विश्वास गर्न लागेको अब 3 वर्ष हुन्छ गुरुबा।
ए भर्खर रहेछ। सबै परिवार सबै?
हजुर, परिवारमा मेरो हस्बेन्ड हुनुहुन्छ, उहाँ चाहिँ बाहिर हुनुहुन्छ।
हजुर।
अहिले मेरो सानो बाबु छ 4 वर्षको, अनि मम्मी हुनुहुन्छ, बाबा हुनुहुन्छ।
ए सबैजनाले विश्वास गर्नुभएको?
हजुर, मेरो माइतीपट्टिको बाबा मम्मी अनि मेरो हस्बेन्ड, मैले चाहिँ विश्वास गरेको छौँ। मेरो हस्बेन्डपट्टिको बाबा मम्मी चाहिँ हुनुहुन्न, बितिसक्नुभयो उहाँहरू चाहिँ पहिला।
ए ए ल, धन्यवाद। एउटा गुरुङ फ्यामिलीबाट सबैले विश्वास गर्नुभएछ, खुसी लाग्यो।
हजुर
तर तपाईँको आँखाको समस्या त भन्नुभयो, तर अलिकति घर परिवारमा त्यो अलिक छुटकारा पनि पो छैन, अनि किन होला भन्दै थिएँ।
हजुर।
अर्को कुरो आँखा कसरी त्यस्तो समस्या के भएको?
अनि यो आँखाको समस्या आउनुभन्दा अगाडि चाहिँ ठ्याक्कै अनि मेरो 2080 सालमा के गुरुबा, के अरे मेरो घर छिमको यता, मेरो घर छिम एउटा के अरे मधेसीहरू बस्थ्यो। अनि त्यो आन्टीसँग चाहिँ मेरो थोरै डिस्कस परेको थियो, अनि त्यहाँबाट चाहिँ अनि।
बुझेँ मैले। हो, त्यही भएर अहिलेसम्म तपाईँलाई पिरिराखेको छ त्यो कुराले।
हजुर हजुर। अनि मलाई चाहिँ अनि हजुरको सेवकाई देखे मलाई यस्तो लाग्छ कि गुरुबा होइन, अब म चाहिँ यो कुराहरूबाट म फ्री, अब मलाई चाहिँ एक एभेन्जलिस्ट गर्ने एकदम इच्छा छ, प्रभुको सेवा गर्ने। अनि म चाहिँ यो कुराहरूबाट, यो बन्धनबाट फ्री कहाँ गएर हुन्छु होला भनेर मलाई एकदमै अतालिरहेको छु कि गुरुबा। अनि म चाहिँ यो कुराहरूबाट म स्वतन्त्र भएपछि चाहिँ म प्रभुको सेवा गर्न चाहन्छु एकदमै।
अब तपाईँले असल सेवकाईमा, असल शिक्षामा, अभिषेक्त जन्ममा जसरी तपाईँ उद्धार चित्तले जोडिनुहुन्छ, त्यसै गरी तपाईँको आत्माको क्षेत्र बढ्छ।
हजुर। हस्, आमेन।
एक अर्को कुरो, अभिषेक्त जनलाई कहिले पनि नछोड्नुहोस्। जस्तो यीशु ख्रीष्ट अगमवक्ताको मुखबाट र अगमवक्ताको वचनबाट र अगमवक्ताको भविष्यवक्ताको कुराहरूबाट आउनुभएको छ। एक अनि यीशु ख्रीष्टलाई भेट्नु आउँदा तपाईँले यसरी याद गर्नुहोस्, बाइबलमा के भनेको छ भने यीशु ख्रीष्टलाई भेट्नु आउँदा पनि पुजारीहरूले के चिन्ह पाएर उसलाई भेट्या परमेश्वरले जोडाउनु भयो र उनीहरूले पहिला परमेश्वर दण्डवत गर्दाखेरि, यीशु ख्रीष्टलाई दण्डवत गर्दाखेरि के दिए?
हजुर। हजुर।
एक नयाँ करारमा, पुरानो करारमा पहिलो अभिषेक्त भविष्यवक्ताहरूलाई, अगमवक्ताहरूलाई जोड्दाखेरि सुनको थाल, सुनको आँखोरा धेरै ठुल्ठुलो र इमान्दारी र उदार चित्तले दिएर आशिष पाउँथे। र बाइबलले भन्छ उदार चित्तले असल भूमिमा विद्युतको जस्तोले, यहाँ सुन्नु, उदार चित्तले विद्युतको जस्तो असल भूमि। यीशु ख्रीष्टले के भन्नुभयो? असल भूमि। तपाईँ सही सेवकाईमा नपरिकन तपाईँले सेवकाई गर्नै सक्नुहुन्न, म लेखेर दिन्छु यो कुराहरू।
हजुर। हजुर।
यो कुराहरू।
हजुर।
अर्को कुरा तपाईँले कसरी सम्झिनु भनेपछि अब
हजुर।
अरूलाई एकदम प्रार्थना गर्नु। तपाईँको घर परिवारमा त्यो तपाईँले आँखा भन्नुभयो, एउटा सिम्पल कुरा बोल्नुभयो, तर तपाईँले मुख नखोली मैले पहिले भने तपाईँलाई त्यो होइन, तपाईँलाई समस्या धेरै छ घरमा, बुझ्नुभयो?
हजुर। हजुर। हजुर।
क्रिस्चियन हुनुहुन्छ, यीशुलाई पाउनुभयो, तर शान्ति, आनन्द, छुटकारा, प्रेम, मेलमिलाप तपाईँको घरमा छैन।
हजुर।
त्यसले गर्दाखेरि तपाईँलाई राम्रो खालको सेवकाईको जरुरत छ। त्यो सेवकाईमा जब तपाईँ जुट्नुहुन्छ, तपाईँले सेवकाई गर्दिनँ भन्दा पनि परमेश्वरले नगरिदिँदै दिनुहुन्न, गर्नै लगाउनुहुन्छ।
यस।
कुरो दुईटा त्यस्तरी छ। यसले गर्दाखेरि म यो जीवनबाट यस्तो ठाउँबाट फर्किआएको कारणले मैले यो सबै कुराहरू सिकाउँछु बिस्तारै, अतालिनु पर्दैन।
हजुर।
तपाईँले जस्तो सेवकाई गर्छु भन्नु त्यस्तै दिनुहुन्छ मसँग जुटेपछि, म बुझ्नुभयो नि। अनि यसले गर्दाखेरि परमप्रभु यति महान हुनुहुन्छ कि तपाईँले त्यो प्रभुलाई नि जानेकै रहेनछ। तपाईँ विश्वासी हुनुभयो, ग्रहण गर्नुभयो, बत्तिसमा लिनुभयो, नराम्रो होइन, तर यीशुलाई त्यो भित्र सजाएर बाल्नै जाने, यीशु त बत्ती पो त, ज्योति भित्रबाट बलेपछि तपाईँको बुढोले, तपाईँको घर परिवारले र यीशुको काममा तपाईँको पाइलै पाइलाले गवाई मात्र हुन्छ। आमेन।
Amen. I receive.
तपाईँको भित्रको इच्छा त छ, तर के गर्ने, त्यो कुराले जुन कुरा बोल्दा बोल्दै तपाईँलाई उथल पुथल भयो, केही अन्धकारको आत्माको शक्तिको पर्खाल भत्कियो, छोडेर जा, छोडेर जा। यो बहिनीले एउटै कुरो मागेको छ, म यीशुलाई राखेर यीशुमा सजिएर यीशुको सेवा गर्न चाहन्छु। यीशु तपाईँको आज्ञामा यो बहिनी, तपाईँको अनुग्रह कृपाभित्र यो बहिनी आएको छ। लर्ड, हजुरले छेडिएको र हजुरको शरीरमा परेको कोर्रा र उन्निएको अङ्गालोमा बाँधिदिनुहोस्। त्यो पेटबाट पुरा साफ हुनुपर्छ। त्यो पेटमा के रोग बिमार हालेको छ निकाल भने मैले। कति दिन भयो तैँले खुवाएको, कति वर्ष, कति महिना भयो? निकालो, हो निकालो। तपाईँलाई यो भिडियो मार्फत के सल्लाह दिन्छु भने परमप्रभु जिउँदो हुनुहुन्छ, परमेश्वर जिउँदो हुन्छ। जहाँ टेको जहाँ बस्यो त्यहाँ परमेश्वरले आफ्नो स्वर्गलाई स्थापित गर्नुहुन्छ। गंगाप्रसाद आचार्य यो तरिकाको सेवकाई गर्छ कि परमेश्वरले प्रेरितको पुस्तकमा दिएको छ। प्रेरितहरूलाई जसरी अगमवक्ताहरूलाई जसरी अधिकारको साथ परमेश्वरभित्र रहेर काम गर्नुभयो, त्यसै गरी येशू ख्रीष्टले पनि यो संसारमा शरीरमा हुँदै भन्नुभयो, मैले गरेको काम तिमीहरूले साधारण तरिकाले गर्नेछौ, तर मैले तिमीहरूलाई दिएको वचन विश्वास गर्यो भने तिमीहरूले मभन्दा शक्तिशाली असाधारण तरिकाले काम गर्नेछौ, विभिन्न चिन्ह चमत्कारको रूपमा काम गर्नेछौ भन्न खोजेको कारण यर्मिया 33:3 हेर्नुभयो भने रहस्य कुराहरू, कहिले नजानेको कुराहरूलाई चाहिँ पवित्र आत्माले प्रकट गर्नुहुन्छ। रहस्य गहिरा गुप्तका कुराहरूलाई, जो नदेखेका कुराहरूलाई चाहिँ आत्मामा देखाएर प्रकट गर्नुहुन्छ। परमेश्वर जिउँदो हुनुहुन्छ। तपाईँ भरङमा पर्नु पर्दैन, भरङको खेती होइन। यीशु जिउँदो हुनुहुन्छ। जिउँदो प्रकट प्रकाश बुद्धिमा परमेश्वरले काम गर्नुहुन्छ। सम्पूर्णलाई जय मसीह।